नमस्कार, म यतिखेर अर्घाखाँचीमा छु है। अर्घाखाँचीमा यात्रा गर्दै आउने क्रममा चाहिँ यहाँ एउटा महत्त्वपूर्ण ठाउँमा आइपुगेँ। यहाँ बाटोमा आउँदै गर्दा यहाँका बासिन्दाबाट थाहा भयो कि यहाँ जङ्गबहादुरको जन्मस्थान घर छ, यहाँ ट्रस्ट पनि छ र मन्दिरहरू पनि छन् भन्ने कुरो थाहा भयो हैन।
बाबु धारा बन्द गर।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ म लेखेका कुराहरू पनि देखाइदिन्छु। यहाँ गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी जाँदै गर्दा यहाँ आइसकेको बेला यहाँ मन्दिरमा पनि पसेर जानुहोस् भनेर हामीलाई एकदमै यो मौका दिनुभयो, तसर्थ म यहाँ छिरेको छु। नमस्कार हजुरहरूलाई।
नारायण।
अनि के छ यहाँको बारेमा अलिकति बताइदिनुहोस् न।
प्रश्न हजुरले भन्नुभयो, जे सुन्नुभयो सही सुन्नुभएको छ। विशेष त जङ्गबहादुर राणा भनिहाल्नुभयो, हाम्रो एउटा नेपालको शान राणाको उदय, जसको जन्म 1874 साल असार 7 गतेको दिनमा यहीँ मथुरा धाममा मथुरामा भएको थियो। अनि यसमा धेरै खालका विभेदहरू पनि छन्, तर यो विभेदलाई हटाउँदै विभेदलाई चिर्दै म के भन्न चाहन्छु भने हजुरले अहिलेको स्थानमा अहिलेको बेलामा अहिले सबैभन्दा राम्रो भनेको हजुरलाई आधिकारिक रूप भनेको गुगल पनि हो।
हजुर।
गुगलमा पनि हेर्न सक्नुहुन्छ। विशेष गरेर गुगल नभन्दै पनि हामीले के बुझ्नुपर्छ भने जङ्गबहादुरका बुवा जसले जुम्ला राज्यमा राज्य गर्दथे, त्यसै बेला चाहिँ अब आउँदै गर्दा त्यतिखेर उनी र श्रीमती आउँदै गर्दा यो बाटोमा प्युठान राज्यबाट यो आउँदै गर्दा यहाँनिर चाहिँ जङ्गबहादुर 7 महिनाको अवधिमा यहाँ जन्मेका हुन्, जहाँ हजुरले अवलोकन गर्नुभयो। त्यसलाई सोह्र खुट्टे पार्टी पनि भनिन्छ, जसको स्थानबाट चाहिँ जङ्गबहादुरलाई चाहिँ जन्मेको भएर चाहिँ त्यहाँ अनि पार्टी बनाएका हुन् उनले आफै। अनि त्यसलाई चाहिँ सोह्र खुट्टे लामपाटी भनेर यसलाई जानिन्छ। यहाँ लेख्न पनि लेखेको छ लामपाटी भनेर। त्यहाँ जङ्गबहादुर राणा जन्मेको भए पार्टीको भएको हुनाले चाहिँ लामपाटी भनेको। अनि अर्को कुरा कसरी पनि यसलाई हामीले परिभाषित रूपमा लिन सक्छौँ भने यो त्यस पछाडिको यो बगैँचा, आँप बगैँचा यो जुन छ त्यो जङ्गबहादुर राणा भइसके पछाडिको अथवा जन्मेपछि उहाँ आएर स्वयं गराएको यो आँपको बगैँचा हो।
हजुर। हजुर।
अनि यहाँनिर यो बेसी भएको ठाउँ मथुरा बेसी जसलाई भनिन्छ। अनि यो बेसी भएको हुनाले चाहिँ यो बेसी पनि हो। अनि यो बेसीमा त्यतिखेरको अवस्थामा केही घरहरू नहुँदा यहाँबाट यहाँ जन्मिए, 7 महिनामा जन्मिदिए। खासमा त हुन त मान्छेहरू प्रायः जसो 9 देखि 10 महिनामा जन्मिन्छ, वहीँ गएर जन्मिने भन्ने हिसाबले उनको बुवाले ल्याउनु भएको हो। तथापि अब त्यहाँनिर 7 महिना जन्मेको भएर चाहिँ यहीँ जन्मिन पुगेका हुन्। यहाँ जन्मेपछि पार्टी अनि पछि माथि बलकोट भन्ने पौवा भन्ने छ, परशुरामेश्वर मन्दिर छ, त्यहाँनिर चाहिँ उहाँको नारायण भएको भन्ने किंवदन्ती छ।
हजुर।
अनि यसलाई कसरी पनि बुझिन्छ भने यदि उनी यहाँ जन्मेका थिएनन् भने गोर्खा इत्यादिमा अथवा काठमाडौँमा जन्मेको यदि थिए भने थापाथली अथवा गोर्खा पनि जन्मेको भन्ने केही प्रमाणहरू अलिअलि भेटिन्छन्, तर त्यो तथ्य विपरीतका प्रमाणहरू हुन्। खासमा यहाँ जन्मिन्थेन भने उनले यहाँतिर पारिवारिक सम्बन्ध अथवा बिहेको सम्बन्ध जमाउने थिएन। उसले चाहिँ सनक सिंहकी बहिनीलाई विवाह गरेका छन्, कर्नेल सनक सिंहकी बहिनीलाई विवाह गरेका छन्।
हजुर।
सनक सिंहको मूर्ति शालिग त्यही हामीले जाँदाखेरि अहिले बाटोमा देख्न सकिन्छ, त्यहाँ बलकोट पौवा भनेर भनिन्छ, एकदम ऐतिहासिक स्थान हो।
हजुर।
यसैले गर्दाखेरि जङ्गबहादुर हामीले चाहिँ अब यो स्थानमा असार 7 गते जहिले पनि हामीले यो लामपाटीमा कार्यक्रम राख्ने गर्छौँ। अनि त्यसको 11 दिनको दिनमा हामीले चाहिँ हाम्रो बलकोटमा कार्यक्रम राख्ने गर्छौँ। जङ्गबहादुरको पहिचान हुन त नेपाल हाम्रो भूमि नै हो, जहाँ जन्मे पनि हो, तर पनि आधिकारिक रूपमा अरूको जस्तो नभएको हुनाले चाहिँ जङ्गबहादुरको जन्म यही स्थान हो भनेर हामीले बुझ्न सकिन्छ।
ए, त्यही त हामीलाई पनि अचानक थाहा भयो है, इतिहासमा कहीँ कतै चाहिँ नि छुट्या रहेछ यो पक्ष, यहीँ हो भन्ने कुरो चाहिँ।
हजुर।
त्यही भएर यो अवसर किन गुमाउने भनेर आउँछ। अब जङ्गबहादुर यहाँ जन्मिएका चाहिँ नि हुन् भनेर भनिरहँदाखेरि कस्तो लाग्छ यहाँहरूलाई?
ठिक छ, हामीलाई एकदम शान जस्तो लाग्छ, किनकि त्यतिखेरको अहिलेको देखेको अवस्था परिस्थिति देखेर होइन, हामी त जङ्गे के अरे जन्मेको ठाउँको मान्छे हो। पहिलोपटक युरोप प्रधानमन्त्री भ्रमण गर्ने प्रधानमन्त्रीको रूपमा हामीले उहाँलाई लिइन्छ। त्यसै गरेर हामीले एउटा अडान राख्नुपर्छ। हामीले चाहिँ एउटा देशको लागि चाहिँ स्वच्छ भएर यदि हामी बाँच्न सक्यो भने जङ्गबहादुरलाई सम्झे पनि अथवा हाम्रो यहाँको स्थानको हो है भनेर चाहिँ हामीलाई एउटा गौरवको चाहिँ अब अनुभव हुन्छ।
त्यही त, जङ्गबहादुरले नै नेपालमा राणा कालको उदय गराउनु भयो होइन।
हो, हो,
अर्घाखाँचीमा आएर यहाँ जन्मिएका एउटा बालक काठमाडौँ छिरेर कोत पर्व जस्तो पर्व घटाए पश्चात उहाँ चाहिँ नि अब श्री 3 जङ्गबहादुर राणा, उहाँको नाम के रे?
हो। जङ्गबहादुर राणा हो। श्री
वीर के छ जङ्गबहादुरको नाम के?
वीर नरसिंह भन्ने।
वीर नरसिंह कुँवर।
हो।
कुँवर हो नि उहाँ, होइन?
हो
हजुर
यहाँ अब अर्घाखाँचीमा जन्मेको वीर नरसिंह कुँवर जो 7 महिनामा जन्मेको थियो, होइन?
हो हो
त्यो युवा बढेर काठमाडौँ गएर कोतपर्व घटाएर नेपालमा श्री 3 महाराज बन्नुभयो र राणाकालको उदय गराउनु भयो है।
हो। हजुर।
उहाँको पालामा थुप्रै राम्रा नराम्रा कुरा।
ठिक छ। ठिक छ। अनि यो पनि भयो, यो हाम्रो ऐतिहासिक कुरा भयो। अनि यो मथुरा धामको कुरा धार्मिक इतिहाससँग पनि जोडिएको छ।
हजुर
जहाँ चाहिँ यहाँ ऊ त्यो डाँडो देख्नुहुन्छ हजुरले, त्यहाँ उल्लुको भन्ने डाँडो हो।
हजुर हजुर
यहाँ चाहिँ महाभारतसँग जोडिएको एउटा चाहिँ कथा छ, जहाँ चाहिँ बर्बरिकको कथा।
हजुर
बर्बरिक कस्ता थिए भने एउटा कौरव र पाण्डवको युद्ध हुँदाखेरि जसले हार्छ अनि त्यहाँनिर चाहिँ उसको सपोर्टमा जाने बर्बरिकको त्यो दिएको थियो, त्यो मन थियो।
हजुर अँ अँ अँ
अनि श्रीकृष्ण भगवान् पाण्डवबाट चाहिँ अनि पाण्डव पक्षमा हुनुहुन्थ्यो। अनि पाण्डव पक्षमा हुँदै गर्दा अनि अब यो बर्बरिकको कस्तो रहेछ त भन्दाखेरि अनि एउटा परीक्षा लिनुभयो। त्यो परीक्षाबाट चाहिँ अहो यसको रहेछ भनेपछि सबै पात उसले सुकाइदियो अनि कोही पनि छोडेन भनेपछि यसलाई चाहिँ अब यसलाई चाहिँ केही नगरिकन यो महाभारतको युद्ध सफल हुन्न भनेपछि अनि बर्बरिकलाई चाहिँ एउटा अब के गर्ने त, मलाई महाभारतको युद्ध हेर्न मन छ भनेपछि टाउको काट्नुभयो। टाउको काटेर चाहिँ देखाउनु भयो, त्यसलाई जसलाई चाहिँ उल्का भनिन्छ, त्यो टाउको त्यहीँ छ, त्यहीँ बसेर बर्बरिकले चाहिँ महाभारतको युद्ध हेरेका छन् भनेर भनेको थियो।
अँ
अनि यो स्थान मथुरा धाम पनि हो। हुन त वृन्दावनमा श्रीकृष्ण भगवान् जन्मिनुभएको थियो अनि हाम्रा विभिन्न इतिहासका मन्दिरहरू जहाँ पनि हुन्छन्।
हजुर हजुर
अनि त्यसै गर्दा जसरी मथुरा धाम महाभारतको यी कौरव पाण्डवहरू अथवा पाण्डवहरू महाभारतमा आउँदाखेरि भगवान् कृष्णसहित पाण्डवहरू यहाँ आएर वनवास भएको हुनाले चाहिँ यसलाई चाहिँ मथुरा डाँडा, मथुरा डाँडा भनेको। र 43 सालमा यहाँ आएर राष्ट्रगुरु योगी नरेन्द्रनाथ, जसलाई चाहिँ हामीले राष्ट्रगुरु भनेर चिनिन्छ, कोटियम लाउँदै जाँदाखेरि 43औँ कोटियम 2043 सालमा नै यहाँ लाउनु भएको थियो उहाँले, जसको कारणले मुक्तिनाथबाट ल्याएको आगो अग्नि अझै पनि हामीले चाहिँ त्यहीँ देख्न सकिन्छ।
अँ अँ हजुर।
अहिलेसम्म त्यो आगो निरन्तर बलिरहेछ अग्नि।
निरन्तर बलिरहेछ है त्यो अग्नि, मैले त्यहाँ हेरेँ त्यहाँ।
हजुर
हामीले चाहिँ त्यो बाहिरी पर्यावरणबाट चाहिँ यो आगो थप्दैनौँ। त्यो 43 सालदेखि अहिले 82 सालसम्म लगातार त्यो अग्नि चाहिँ छ। वैदिक रूपमा अखण्ड रूपमा चाहिँ यहाँ विभिन्न खालका रुद्राभिषेक हवनहरू पनि भइरहेका छन्। त्यस पछाडि चाहिँ यहाँ राधाकृष्ण भगवान्को प्रतिमूर्ति, जहाँ चाहिँ भगवान्का अनेकौँ यहाँ चाहिँ लीलाहरू अथवा भगवान्का केही हामीले चाहिँ महाभारतका कुराहरू, इतिहासका कुराहरू अनि 18 पुराणका कुराहरूलाई चाहिँ यहाँ लिएर हामीले वर्षौँ वर्ष हामीले चाहिँ विभिन्न खालका प्रवचनहरू, यज्ञहरू, अनुष्ठानहरू लाउँदै गर्छौँ। यसै कारणले यो शक्ति पनि पीठ पनि हो। जो जनहरू, जो भक्तहरू यहाँ आउनुहुन्छ, यहाँ आएर यहाँ स्पर्श गर्नाले, यहाँको पर्यावरणमा रमाउनाले पनि यहाँका हरेक कुराहरू, उहाँका हरेक कामनाहरू परिपूर्ति हुन्छन् भन्ने पनि धार्मिक विश्वास रहिआएको छ।
हजुर हजुर, ल धन्यवाद हजुरलाई। अनि यहाँ आउने मौका पाइयो र हजुरले यति धेरै जानकारी गराइदिनु भयो।
हजुर
विशेष गरी हजुरले हामी बाटो लागिसकेकालाई फेरि बोलाइदिनु भयो। तलबाट हेर्दाखेरि यो घर जस्तो वासस्थान जस्तो लागेर हामी चाहिँ त्यहाँ मात्रै आयौँ, हेऱ्यौँ।
हजुर।
त्यहाँ मथुरामा पनि हेऱ्यौँ हामीले, त्यो अग्नि अझै पनि जलिराखेको पनि देख्यौँ हामीले।
हजुर हजुर
तालचो लगाएको रहेछ, यसो हेरेँ मैले, त्यहाँ चाहिँ नि विगत रास लागिराखेको छ, त्यो हेरेँ मैले।
हजुर।
यो सौभाग्य पनि जुर्यो।
ठिक छ, हजुरलाई पनि धेरै धेरै यहाँ आउनुभएकोमा भगवान् श्रीकृष्णको सदैव अनुकम्पा रहिरहोस्, अभिलाषा सबैहरू पुराहरू भन्दै मैले चाहिँ यहाँ यी शब्दहरू हजुरलाई चाहिँ अर्पित गर्न चाहेँ।
हजुर हजुर हजुर, हस्, धन्यवाद यो अवसरका लागि, धेरै जानकारी भयो। हजुरहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। यस्तो विशेष ठाउँहरू हो, यो विशेष स्थानको विशेष रूपमै चाहिँ यसको संरक्षण हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। इतिहास राम्रो नराम्रो जे भए पनि इतिहासको चाहिँ संरक्षण हुनुपर्छ है।
हस्,
तसर्थ यो विशेष ठाउँमा आउने मौका जुर्यो, हजुरहरूसँग साक्षात्कार भयो हुने मौका पायो, यसको लागि म आभारी छु है त हजुरहरूप्रति।
जय होस्।
हस् हस्, धन्यवाद।